भाइ बहिनीहरू, हामीहरूसँग ट्रिग्नोमेट्रीबाट यहाँ प्रश्न रहेको छ जो चाहिँ तपाईँको मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सबाट सोध्ने गर्छ। त भाइ बहिनीहरू, यो एकदमै सजिलो प्रश्न छ, 2063 आर ड्यासमा सोधिसकेको छ भने आउनुहोस् यसलाई लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू। त लेफ्ट ह्यान्ड साइडमा हामीसँग के छ लेखिहाल्नु पहिला। लेफ्ट ह्यान्ड साइडमा रहेको छ cos to the power 6 theta plus sin to the power 6 theta रहेको छ। र तपाईले के गर्नुपर्छ, तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु, तर पनि फेरि पनि बताउँछु तपाईहरुलाई। त तपाई के गर्नुहोस् भने यो cos to the power 6 theta र sin to the power 6 theta तपाईले यसरी लेख्नुहोस्, cos square theta whole cube plus sin square theta whole cube गर्नुहोस्, ठिक छ। त अब हामी a cube plus b cube को फर्मुला खोल्नु पर्यो, ठिक छ। A भनेको यहाँ cos square theta हुन्छ भने b भनेको sin square theta जस्तो हुन्छ, ठिक छ। त्यसले गर्दाखेरि हामी के गर्छौँ त a cube plus b cube को स्ट्रक्चरमा खोल्छौँ, एक्सपान्ड गर्छौँ। त एक्सपान्ड गर्दाखेरि तपाईसँग हुन्छ cos square theta plus sin square theta whole cube minus 3 into sin square theta into cos square theta into है, into with bracket है, यो हुन्छ cos square theta plus sin square theta, ठिक छ। त तपाईलाई थाहा छ भाइ बहिनीहरू, cos square theta plus sin square theta के हुन्छ अरे, म यहाँ लेखिदिन्छु पनि है। Sin square theta plus cos square theta भन्नु र cos square plus sin theta भन्नु एउटै हो है, जो चाहिँ कसँग इक्वल हुन्छ अरे वानसँग बराबर हुन्छ। त्यसो भए हामी के गर्छौँ त यो cos square plus sin square theta ठाउँमा के लेख्छौँ त 1 लेख्छौँ, ठिक छ। त यहाँ हुन्छ 1 को क्युब हुने भयो minus 3 into sin square theta into cos square theta, यो पनि तपाईँको के हुने भयो त, यो पनि cos square theta plus sin square theta छ, यो पनि कति हुने भयो 1 हुने भयो, त 1 लेख्दै यहाँनिर, ठिक छ। यो हुने भयो तपाईँको 1 minus 3 sin square theta into cos square theta into 1 गरेपछि तपाईँको जस्ता त्यस्तै हुने भयो, ठिक छ। त अब हामीले अलिकति यहाँनिर चाहिँ ट्रिक लगाउँछौँ, थोरै के ट्रिक लगाउँछौँ भने यो sin square theta plus cos square theta चाहिँ तपाईँको कस्तो स्ट्रक्चर बनाउन खोज्छौँ त तपाईँको 2 sin theta into cos theta जस्तो स्ट्रक्चर बनाउन खोज्छौँ है, ठिक छ। भनेको कसलाई भने मैले यो जुन sin square theta into cos square theta छ नि हो यसलाई, त यो छैन, यसमा चाहिँ 2 को कमी छ अनि जस्तो कुरा स्क्वायर पनि छ यहाँ, त्यसैले हामीले होल स्क्वायर गर्छौँ यसलाई पहिला, ठिक छ। त त्यस्तो बनाउनको लागि तपाईँलाई यहाँ के के चाहिन्छ म तपाईँलाई भन्छु। त तपाईँलाई के बनाउनु पहिला भने 2 sin theta into cos theta बराबर के हुन्छ त्यो तपाईँलाई थाहा हुनुपर्छ। 2 sin theta into cos theta बराबर तपाईँको हुन्छ sin 2 theta हुन्छ है, ठिक छ। ल हामी यसको लागि के गर्छौँ भने थोरै यहाँनिर चाहिँ दिमाग लगाउँछौँ। 1 माइनस 3, पहिला मैले sin theta into cos theta को होल स्क्वायर गरिदिन्छु, किनभने दुईटैमा स्क्वायर छ अनि दुईटै मल्टिप्लिकेसनमा छन्, त्यसले गर्दाखेरि होल स्क्वायर लेख्न पाइन्छ। अब यहाँ गर्छु मैले, अब मलाई थाहा छ किनभने यो भित्र मलाई 2 चाहिन्छ, भित्र मैले यसरी 2 राखिदियो भने ल हेर्नुहोस् है, 2 sin theta into cos theta whole square होइन, त बाहिर होल स्क्वायर छ तर मैले भित्र 2 राखेँ, अब 2 को स्क्वायर गर्ने भने त 4 हुन्छ, त्यसो भए मैले डिभाइडमा पनि डिभाइड गरेर यसरी चाहिँ के राख्नु पर्यो तल 4 राख्नु पर्यो होइन, किनभने भित्र 2 छ, 2 को स्क्वायर तपाईँको 4 हुन्छ, पछि त्यो 4 बन्ने हो नि त, माथिको 2 छ होइन, जो चाहिँ sin theta into cos theta 2 छ, मैले जो राखेँ त्यो 2 स्क्वायर 2 त तपाईँको स्क्वायर भएर 4 बन्ने हो, त तपाईँले माथि जे राख्नु तल पनि त्यही डिभाइड गर्नु पर्यो, त्यसले मैले 4 डिभाइड गरेँ होइन, ठिक छ। यस्तो गरेँ। अब हुन्छ तपाईँको, अब यहाँ तपाईँले एलसिएम लिन पनि सक्नुहुन्छ है, ठिक छ, मिलाएर। त भाइ बहिनीहरू अब यो के हुने भयो तपाईँको भने पहिला यतिकै लेखौँ पहिला होइन, 1 माइनस 3/4 लेखेँ, ठिक छ। अनि यो हुने भयो तपाईँको के हुने भयो त यो साइन 2 थिटाको होल स्क्वायर हुने भयो है, ठिक छ है, कुरा बुझ्नु होला, ठिक छ। त त्यस्तो हुने भयो, एकदमै सजिलो छ भाइ बहिनी, ठिक छ, त अप्ठ्यारो नमान्नु होला। अब तपाईँको के हुने भयो तपाईँको 1 माइनस 3/4 यो हुने भयो तपाईँको साइन स्क्वायर 2 थिटा हुने भयो, ठिक छ। थोरै मैले यसलाई माथि सारेँ। अब यसमा तपाईँले के गर्ने, अब निकाल्नु पर्ने के छ हामीलाई, यहाँनिर तपाईँले निकाल्नु पर्ने छ कस 4 थिटा निकाल्नु पर्ने छ होइन। अब त्यसको लागि तपाईँले अलिकति थोरै एउटा सानो बठ्याइ गर्नुपर्ने हुन्छ यहाँनिर। त्यो बठ्याइ के हो भन्ने कुरा तपाईँलाई म सिकाउँछु, चिन्ता नगर्नुहोस् है, ठिक छ। त हामी के गर्छौँ भने यहाँनिर थोरै है अलिकति आइडिया लगाउँछौँ। कस्तो आइडिया लगाउँछौँ भने यो जुन छ नि साइन 2 थिटा छ नि, हो, यसलाई चाहिँ तपाईँले चाहिँ अब यसको अगाडि तपाईँले चाहिँ यदि हामीले चाहिँ यसलाई माइनस बनाउन सक्यो, माइनस त अलरेडी छँदैछ त्यसमा होइन, ठिक छ, माइनस छँदैछ त त्यसलाई चाहिँ के बनाउन सक्यो, 2 साइन स्क्वायर 2 थीटा बनाउन सक्यो। भन्न खोजेको के भने, मैले के भन्न खोजेको भने यो जुन छ नि यो साइन स्क्वायर 2 थीटा, अब यो साइन स्क्वायर 2 थीटा नभएर यहाँ 2 साइन स्क्वायर थीटा भइदिएको भए, 2 थीटा भइदिएको भए हामी चाहिँ के हुन्थ्यो हाम्रो, त्यो चाहिँ कन्भर्ट भएर कस 4 थीटामा जान्थ्यो कि होइन। तर यहाँ चाहिँ छैन 2। अब यो 2 ल्याउनको लागि चाहिँ त्यस्तो व्यवस्था बनाउन सक्छौँ हामीले है, सक्छौँ सक्दैन व्यवस्था सक्छौँ। अब सर यस्तो किन गऱ्यौँ भन्नु होला होइन, किनभने हामीलाई चाहिँ के छ भने हामीलाई राइट ह्यान्ड साइडमा के निकाल्नु पर्ने छ, कस 4 थीटा निकाल्नु पर्ने छ। तर कस 4 थीटा आउँछ, नआउने होइन, आउँछ। त कसरी आउँछ भने जुन यो साइन स्क्वायर 2 थीटालाई हामीले कन्भर्ट गरेर आउँछ है, चेन्ज गरेर आउँछ। अब होइन सर म चाहिँ सिधै साइन 2 थीटाको भ्यालु राख्छु नि त, हुँदैन कसमा हो। हामीसँग के छ भने भाइ बहिनी हेर्नुहोस् है, तपाईँले पढ्नुभयो होला, cos 2 theta equals to 1 minus 2 sine square theta पढ्नु भएको छ कि भएको छैन? पढ्नु भएको छ होइन, ठिक छ। अब मसँग त यहाँ साइन स्क्वायर 2 थीटा छ, साइन स्क्वायर 2 थीटा भनेको साइन स्क्वायर थीटा भन्नु पऱ्यो होइन, त त्यो छ। अब मैले यसलाई यता ल्याउँदाखेरि लेफ्ट ह्यान्ड साइड ल्याएपछि 2 sine square theta equals to 1 minus cos 2 theta हुन्छ। त sine square theta equals to 1 minus cos 2 theta upon 2 लेख्नु पर्यो होइन। भनेपछि sine square theta equals to 1 minus cos 2 theta लेख्नु पर्ने भयो त्यसो भए होइन। भनेको यो साइन स्क्वायर 2 थीटाको ठाउँमा मैले के लेख्नु पाउने भयो त्यहाँनिर 1 माइनस कस, अब यहाँ अलरेडी चाहिँ एङ्गलमा 2 थीटा भएको कारणले 2 मल्टिप्लाई भएपछि 2 इन्टु 2 थीटा भयो भने 4 थीटा हुन्छ, त्यसले 4 थीटा लेख्नु पर्यो, बाई 2 गर्नु पर्यो है, ठिक छ। तपाईँ होइन म त्यही जस्तो छ त्यस्तै अनुसार जान्छु, म टेक्निक लगाउँदिनँ भनेपछि तपाईँ त्यस्तो गर्न सक्नुहुन्छ। मैले के गरेँ भने 1 माइनस 3 बाई 4 अनि साइन स्क्वायर थीटा बराबर 1 minus cos 2 theta by 2 निकालेको छु मैले भने अब यसमा मैले भ्यालु पुट गर्छु है। साइन स्क्वायर 2 थीटाको ठाउँमा मैले के गर्छु यहाँनिर 1 माइनस कस, अब एङ्गल चाहिँ 2 थीटा भएको कारणले गर्दाखेरि यहाँ 4 थीटा हुने भयो होइन, 2 इन्टु 2 थीटा भएपछि 4 थीटा हुने भयो, डिभाइड बाई तपाईँको के हुने भयो 2 गर्नु पर्यो, ठिक छ। ल हेर्नुहोस् है, अब यहाँ हुन्छ 1 माइनस, अब के हुन्छ 4 र 2 मल्टिप्लाई हुन्छ, तल तल डिनोमिनेटरमा भएको 4 र 2 मल्टिप्लाई भएपछि तपाईँको 8 हुन्छ। अनि यो 3 पनि भित्र मल्टिप्लाई गरिदिनु होला, 3 1सँग मल्टिप्लाई गरेर 3 हुने भयो, ठिक छ। ठिक ब्राकेटै लगाइदिएँ मैले किनभने बाहिरमा यहाँ अगाडि माइनस छ, त्यसले गर्दाखेरि माइनस छ त्यसले मैले त्यो 3 लेखेँ ब्राकेट लगाएर। अनि फेरि माइनस यो हुने भयो 3 कस 4 थीटा तपाईँको अनि अपन 8 हुने भयो। अब हामी एलसिएम लिन्छौँ, एलसिएम लिँदाखेरि तपाईँको हुन्छ 8 माइनस 3, अब यो माइनस माइनसभित्र मल्टिप्लाई भएर प्लस हुने, plus 3 cos 4 theta by 8 हुने भयो, ठिक छ। 8 माइनस 3 गरे पनि तपाईँको 5 हुन्छ, 5 plus 3 cos 4 theta by 8 हुन्छ। र यसलाई हामी कसरी लेख्न सक्छौँ, 1 बाई 8 गरेर अनि यसरी ब्राकेट लगाएर 5 प्लस 3 कस 4 थीटा पनि लेख्न सक्छौँ, जो हाम्रो के हो त हेर्नुहोस् त, यो राइट ह्यान्ड साइड हो। राइट ह्यान्ड साइड त्यही निकाल्नु छ, 1 by 8 5 plus 3 cos 4 theta निकाल्नु पर्ने थियो, हो त्यही निकाल्नु पर्ने थियो। त हाम्रो के भयो त यो राइट ह्यान्ड साइड आइहाल्यो। यसरी हामीले के भयो त यो हामीले प्रुभ गऱ्यौँ भाइ बहिनी, ठिक छ। त भाइ बहिनी तपाईँले बुझ्नुभयो होला। अलिकति हामीले चाहिँ एक दुई ठाउँमा चाहिँ थोरै टेक्निक लगायौँ होइन, एक दुई ठाउँमा पनि होइन, एक ठाउँमा होइन, एक ठाउँमा माथि एकचोटि यहाँ 3 sine square cos square थीटामा technique लगायौँ, अनि एउटा चाहिँ साइन स्क्वायर 2 थीटामा चाहिँ थोरै आफ्नो टेक्निक लगायौँ भने फर्मुला लगायौँ हामीले होइन। यसरी चाहिँ हामीले चाहिँ यो प्रुभ गरेका छौँ भाइ बहिनीहरू, ठिक छ। त भाइ बहिनीहरू यस्तै प्रश्नहरू तपाईँको एसीमा आउँछ, एसीको अप्सनल म्याथको पेपरमा आउनेछ तपाईँको ट्रिग्नोमेट्रीबाट, ठिक छ। त तपाईँको 3 मार्क्समा तपाईँको यो ट्रिग्नोमेट्रीमा सोध्ने गर्छ। त भाइ बहिनीहरू यसरी नै धेरै प्रश्नहरू प्र्याक्टिस गर्नुहोला र तपाईँको अप्सनल म्याथको पेपरलाई एकदमै राम्रो A+ ल्याउने कोसिस गर्नुहोला।